दर्शकवृन्द नमस्कार। जलस्रोत तथा सिँचाइ विभागबाट तयार गरिएको यस सिँचाइ टेलिभिजन कार्यक्रममा म कार्यक्रम सञ्चालक राजेन्द्र कुमार थापा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, हामीले यो सिँचाइ टेलिभिजन कार्यक्रम मार्फत विभिन्न सिँचाइ प्रणालीको उपयुक्तता, सिद्धता र उपलब्धि र गतिविधिहरूलाई यो कार्यक्रम मार्फत जानकारी गराउने कोसिस गरेका छौँ। सोही क्रमको सिलसिलामा हामी आज ड्रोन क्यामेरासहित नारायणी सिँचाइ प्रणालीको कमान क्षेत्रभित्र उपस्थित भएका छौँ। यहाँबाट हामीले सर्वेदिशे छायाङ्कन गरी तपाईँहरूमाझ पस्कने कोसिस गरेका छौँ।
नेपाल सरकार र भारत सरकारबीच विक्रम सम्वत 2016 पुस 1 गते भएको गण्डक सम्झौता अन्तर्गत नेपालको पश्चिमी नवलपरासी जिल्लाको त्रिवेणी र भारततर्फ बिहार राज्यको वाल्मीकि नगरमा पर्ने गरी नारायणी नदीमा हेडवर्क्स निर्माण गरिएको छ, जसबाट नेपाली भूमितर्फ 19 किलोमिटर लामो नहर निर्माण गरी भारतको बिहारतर्फ पानी लगिएको छ भने नेपालतर्फ मूल बाँधको 600 मिटर उत्तरपट्टिबाट 300 क्युसेक पानी उपलब्ध हुने गरी नेपाल गण्डक पश्चिमी नहर सिंचाई प्रणाली निर्माण गरिएको छ, जसले पश्चिमी नवलपरासीको 8700 हेक्टर जमिनमा सिंचाई सेवा पुर्याउँदै आएको छ। त्यसरी नै हेडवर्क्सबाट पूर्वी नहर अर्थात् तिरहुत नहरको दोन शाखा नहर मार्फत पश्चिम चम्पारणको इनरवा गाउँ एवं नेपालको पर्सा जिल्लाको जानकी टोलमा प्रवेश गराई नेपाल पूर्वी नहरमा पानी उपलब्ध गराइएको छ, जसलाई हामी नारायणी सिंचाई प्रणालीको रूपमा चिन्ने गर्दछौँ। 2500 क्युसेक क्षमताको 92 किलोमिटर लामो दोन शाखा नहरको अन्तिम बिन्दुबाट नेपालको लागि 850 क्युसेक क्षमताको पूर्वी नहर एवं 1550 क्युसेक क्षमताको बिहारको धोरसहन शाखा नहरको विकास गरिएको छ। यो सिंचाई प्रणालीलाई सन् 1975 एवं 1976 गरी दुई चरणमा नेपाल सरकारलाई हस्तान्तरण गरिएको थियो। आजको कार्यक्रममा हामी नेपाल भारत गण्डक सम्झौता मुताबिक निर्माण गरिएका सिंचाईका संरचना, यसले प्रदान गरेको सेवा साथै विद्यमान समस्या र चुनौतीको बारेमा तपाईहरूलाई जानकारी गराउने प्रयास गरेका छौँ। नारायणी अञ्चलका पर्सा, बारा र रौतहट जिल्लाका दक्षिणी भेगका 37,400 हेक्टर जमिनमा सिंचाई सेवा पुर्याउने उद्देश्यका साथ विक्रम सम्वत 2016 पुस 1 गते नेपाल सरकार र भारत सरकारबीच गण्डक सम्झौता भएको थियो। नेपालको पानी भारतको बिहार हुँदै पुनः नेपाली भूभागमा सिंचाई गर्ने गरी गरिएको गण्डक सम्झौता बमोजिम नेपाल गण्डक पूर्वी नहरका लागि नेपालतर्फ 850 क्युसेक पानी उपलब्ध गराउने गरी सम्झौता भए पनि सम्झौता अनुसार र समयमा नेपालले सो सुविधा पाइरहेको छैन। बनेका संरचना जीर्ण छन्। हेड रेगुलेटरको सञ्चालन जिम्मा भारतको छ। प्रणाली ठूलो, बजेट सानो हुँदा अपेक्षाकृत फाइदा लिन सकिएको छैन।
सिँचाइ विभाग अन्तर्गत 8वटा व्यवस्थापन कार्यालयहरू छन्। पहिला 13वटा थियो। अब यो सङ्घ र प्रदेश सरकारहरू बनेपछि अहिले 8वटामा झऱ्यो। हाम्रो जति पनि व्यवस्थापनका कार्यालयहरू छन् ती सब पुराना छन्। अब तपाईँको चन्द शमशेरको पालादेखि बनेको, त्यसभन्दा पहिला पनि मनुष्यमारा, त्यस्तै अहिले म कार्यरत यो पनि 30 सालमा सुरु गरेको तत्कालीन श्री 5 सरकार र भारत सरकारको बीच सम्झौता भई हाम्रै नारायणीको पानीलाई तपाईँको एउटा गण्डक पश्चिमी गण्डक नहर र यो नारायणी सिँचाइलाई पुरानो भाषामा पूर्वी गण्डक नहर पनि भनिन्छ। तो यसमा के छ भने जलस्रोत तथा सिँचाइ विभागको व्यवस्थापनतिर अब आज जसरी म 37,400 हेक्टरमा सिँचाइ सुविधा उपलब्ध गराउन यो नारायणी सिँचाइको सुरुवात भएको थियो, तर आज दुर्भाग्यवश भनौँ भने 28,000 हेक्टर मात्र सतह सिँचाइको सुविधा उपलब्ध भइरहेछ। अब त्यसको लागि पनि यस्ता व्यवस्थापन कार्यालयहरूमा अब हामी मानौँ 28,000 हेक्टरमै दिइरहेछौँ भने यसको बजेट कति? मर्मत समारोहमा 4 करोड बजेट, त्यसमा 1 करोड तपाईँको जलाधारी कर्मचारी र यिनीहरूको तलबमै जाने। 3 करोड रुपियाँमा 28-29 हजार हेक्टरमा सिँचाइ सेवा उपलब्ध गराउन कति पर हेक्टर कस्ट कति आयो? र आज हामी हेराउँछौँ कि हाम्रो नेसनल धानको प्रोडक्सन यति, कुन यही सिँचाइको 2 लाख 2.25 लाख हेक्टरमा जहाँ व्यवस्थापन डिभिजन छन्, अब हामी प्रोडक्सन कति दिइरहेछौँ र नेसनल उसमा हामी कति इनपुट दिइरहेछौँ, त्यो हिसाबले सिँचाइ विभागले कहिले पनि बजेटको व्यवस्था गरेन।
प्राप्त पानीको अधिक प्रयोग मार्फत कृषि उत्पादन बढाउने उद्देश्यले सञ्चालन गरिएको एकीकृत बाली तथा जल व्यवस्थापन कार्यक्रम यस प्रणालीको ब्लक नम्बर 10 मा लागू गरिएको छ। यसबाट कृषकले के के सिकेर उत्पादनमा कस्तो फरक आयो त?
कार्यक्रम त मलाई चाहिँ एकदमै राम्रो लाग्यो। अब के छ, पोहोर साल चाहिँ लागू भएछ। अब फर्स्ट टाइम चाहिँ अलिकति पोहोर साल आएको थियो। हाम्रो चाहिँ ब्लक नम्बर 10 मा हामीले चाहिँ पुरै सर्वे गर्दाखेरि, निरीक्षण गर्दाखेरि हामीले एउटा नहरलाई चाहिँ उपयुक्त ठानेका छौँ। त्यो पहिलादेखि पनि एकदमै राम्रो सिन्चित हुने एरिया हो। त्यसैलाई हामीले समितिबाट चाहिँ निर्णय गरेर त्यही चाहिँ नहरमा त्यो कार्यक्रम लागू गर्ने गरी हामीले अफिससँग पनि समन्वय गरे त्यही नहरमा चाहिँ लागू भएछ। पोहोर साल सर एक दुईचोटि चाहिँ किसानलाई कन्भिन्स गर्ने, खेती के कसो गर्नु पर्ला, अफिसबाट तालिम उलिमको व्यवस्था पनि भएको थियो। त्यो असर किसानहरूमाथि यो धान अलि गहुँ बालीमा चेन्ज, पहिलाभन्दा अलिकति चेन्ज हामीले अवलोकन गर्दाखेरि हामीले त्यो पाए। उत्पादनमा त अन्तर आयो सर। पहिलादेखि भनौँ न काठामा हाम्रो पहिला हाम्रो एरियामा काठामा 60-70 केजी गहुँ हुन्थ्यो। अब यो वर्ष त एकदमै गहुँ फसल एकदमै राम्रो छ। भन्नाले यो वर्ष हामी 100 केजीभन्दा माथि काठाको हिसाबले गहुँ चाहिँ हामी उत्पादन गर्न मजाले भ्याउँछौँ।
संयुक्त व्यवस्थापन अन्तर्गत सञ्चालित प्रणालीमा समितिको ठूलो भूमिका रहन्छ। सस्तो राजनीतिका कारण तराई क्षेत्रमा समिति गठन गर्ने काम जटिल बन्दै गइरहेको छ। 15वटा ब्लकमध्ये 4वटामा मात्रै समिति गठन हुनुले त्यसको पुष्ट्याइ गर्दछ। यता समिति गठन छैनन्, उता पुराना संरचनाको मर्मत सम्भारमा बजेटको सुनिश्चितता छैन। यस्तो अवस्थामा कसरी सेवा प्रवाह भइरहेको होला अनुमान सहजै गर्न सकिन्छ। लगानी गरेकै वर्ष प्रतिफल आउने यस्ता प्रणालीमा राज्यको ध्यान जानु जरुरी छ।
जलस्रोत तथा सिँचाइ विभागबाट जसरी प्रत्येक साल बजेट विनियोजित भइरहेछ, त्यस्तै यो तपाईँको 8वटा हामी व्यवस्थापन डिभिजन जसबाट लगानी गर्यो भने तुरन्त प्रतिफल आइरहेछ। आज यस वर्ष लगानी गर्यो, यसै वर्ष प्रतिफल आइरहेछ नेसनल प्रोडक्टिभिटीमा। हो, सिँचाइ विभाग, जलस्रोत तथा सिँचाइ विभागले यो मर्मत सम्भार जो आयोजना छन् त्यसमाथि मेन ध्यान दिनु पर्यो। र हाम्रा बुढा जसरी कोशी पम्पचन्द, नारायणी सिँचाइ, यो सब बुढाहरू छन्, हो यिनीहरूलाई कसरी लग्ने त? त्यो बेला त बनाइयो, अब यिनीहरूलाई सुदृढ गरेर रिहेबिलिटेसन गरेर कसरी लग्ने हो, यसमा जलस्रोत तथा सिँचाइ विभागले ध्यान दिनुपर्ने एकदम अति जरुरी भइरहेछ।
संरचना निर्माण गर्दा जुन हिसाबले निर्माण भए सो विपरीत ठूला सवारी साधन सर्भिस रोडमा गुड्दा, नहरको दायाँ बायाँ घर निर्माण हुँदा सेवा सञ्चालनमा बाधा पुगिरहेको छ। यसतर्फ समितिको ध्यान जान जरुरी छ। त्यस्तै 92 किलोमिटर टाढाबाट भारतको भैँसालोटन हुँदै आउने नारायणी सिँचाइको मूल नहर माटोकै भएकोले भत्किने र क्षमता अनुसार पानी प्राप्त गर्न सकिरहेको अवस्था छैन। तैपनि यसपालि जेनतेन पानी दिन भने कार्यालय सफल रह्यो।
संरचनाहरू पहिला बन्दा जुन हिसाबले बनाइएको थियो त्योभन्दा लोड बढी भयो। जस्तो बाटोघाटोको हाम्रो जुन एप्रोचहरू छ, सडकहरू छ, त्यसमा पहिला हामीले लाइट भेहिकलको लागि बनाएको थियौँ। पछि त अहिले आएर 10 चक्का 12 चक्का ओभरलोड लिएर जाँदा जाँदा 2-3 ठाउँमा त हाम्रो पुलहरू पनि भाँसिया छ। जस्तो एउटा ओरिया नदीमा छ, सिंहामा छ र एउटा बारा जिल्लाको बङ्गरीमा छ। स्पानहरू नै तल भए, तर त्यो विगत 8-10 वर्षदेखि त्यस्तिकै छ। त पैसाको अभावले भनौँ या मेन्टेनेन्सको प्रोपर नभएर भनौँ, त्यो अवस्थाहरू झन् झन् जीर्ण भएर गइराखेको छ। र संरचनाहरू पुरानो नहरहरू त अब हरदम सफा नगरिकन, स्ट्रक्चर चाहिएको ठाउँमा नबनाइकन, जस्तो हाम्रो हरेक ब्लकहरूमा गाउँबाट मान्छे बाहिर निस्केर केनालको दायाँ बायाँ बसिरहेको छ, त्यहाँ त कहीँ कहीँ सानो कलभटहरू त चाहियो।
चाहियो।
त्यस्तो समेतलाई हामीले अलिअलि काम गरेर बल्ल बल्ल धानिराखेका छौँ। त्यसको लागि पर्याप्त बजेट हामीसँग पुग्दैन। मूल मुहान नै मानेर हाम्रो 37,400 हेक्टरको बनाएको हो।
हजुर।
अब तिनीहरूको पनि नहर पुरानो छ, त्यो नहर 90 किलोमिटर टाढाबाट हाम्रो नारायणीबाट भैँसा लोटनबाट आउँछ। तिनको पनि माटो, तिनको पनि यस केनाल हाम्रो त्यही माटोकै हो। अनि पुरानो हुँदै जाँदा जीर्ण जाँदा घरि कहीँ भत्किन्छ, घरि के हुन्छ। अहिले पनि हाई फ्लड हाम्रो असार साउनतिर 15-20 दिन लकै भयो। तिनीहरूको हाई फ्लडले ब्याङ्कहरू साइफनहरू बगाएको थियो। बल्ल बल्ल 15-20 दिन लगाएर पानी दियो, तर त्यसले खास हाम्रो यता केही असर परेन। सिँचाइ राम्रोसँगै भयो, धान एकदम राम्रो भयो।
राम्रो उत्पादन राम्रै भयो।
अहिले गाउँमा पनि राम्रो पानी दिए, हामीले माग अनुसारकै पानी दिए।
हजुर।
हामीले पछि गाउँ पटाइसकेपछि अब बन्द गरिदिनु पर्यो भनेपछि अस्तिदेखि बन्द गरे।
परम्परागत खेती प्रणालीबाट माथि उठेर आय आर्जनका नयाँ बालीको खोजीमा रहेका यहाँका कृषकहरू धान र गहुँका अलावा तरकारी खेती र चैते धानका लागि पानीको सुनिश्चितता होस् भन्ने चाहन्छन्। तर गण्डक सम्झौता अनुसार उक्त सिजनमा पानी दिने व्यवस्था नभएकोले दुविधामा छन्। त्यसैले कार्यालय र समितिको समन्वयमा कार्यक्रम सफल पार्न ब्लक नम्बर 10 का अध्यक्ष सबैमा अनुरोध गर्छन्।
चैते बाली लगाउनलाई किसानहरू त धेरै इच्छुक छ, तर के छ सर समस्या, हाम्रो चाहिँ नारायणी सिँचाइले त्यो चैते सिजनमा पानी दिँदैन। उहाँसँग भन्दाखेरि उहाँले भन्नुहुन्छ हाम्रो पौराणिक कालको त्यो इन्डियासँग सम्झौता जुन छ नि, हजुर गण्डक सम्झौता, त्यो सम्झौतामा त्यो चैते धानको लागि चाहिँ माथिबाट पानी इन्डियाले दिँदैन।
गण्डक सम्झौता।
हामीहरू थप व्यवस्था हुन्छ भने गर्छौँ, नत्र भने त हाम्रो त इन्डियाबाट चाहिँ आश्रित हुने हो। यही पानीको समस्याले हाम्रो खेती गर्न अलिकति चैते धानको समस्या छ। यो टेलिभिजन मार्फत अब चाहिँ हाम्रो जुन प्रयास छ नारायणी सिँचाइको कार्यालयको तर्फबाट सहयोग लिएर समन्वय गरेर जुन हाम्रो ब्लक नम्बर 10 भित्र जुन प्रयास किसानको जीवन स्तर माथि उठाउने जुन हामीले समितिले प्रयास गरिरहेछ, किसान तथा दिदीबहिनीहरूबाट समग्र रूपमा सहयोग होस् अनि यो कार्यक्रम सफल होस्, यही कामना अनुरोध सबै किसान दिदी दाजुभाइहरूलाई अनुरोध गर्छु।
परिवर्तित जलवायु, बढ्दो सहरीकरण र खेतीपातीमा नयाँ नयाँ तौर तरिकाले उपलब्ध पानी कम हुन थालेको छ। प्राप्त पानीलाई अधिकतम प्रयोग गरी उत्पादन वृद्धिका लागि एकीकृत बारी तथा जल व्यवस्थापन कार्यक्रम अबको युगमा अनिवार्य भइसकेको छ। यसका लागि सक्रिय उपभोक्ता समिति, जिम्मेवार कृषक र मजबुत स्रोत साधन सहितको व्यवस्थापन कार्यालय हुन जरुरी छ। एउटा ब्लकबाट सुरु गरेको कार्यक्रम त्यस ब्लकमा पुरा गरेर प्रत्येक ब्लकमा लागू गर्न सक्यो र कार्यक्रमलाई निरन्तरता दिन सक्यो भने मात्र यस कार्यक्रमले सार्थकता पाउँछ। त्यसैले समिति नभएकाले समिति गठन गरी आफैले निर्धारण गरेको सेवा शुल्क इमान्दारिताका साथ तिरी समृद्धिको बाटोमा अगाडि बढ्न सबैमा अनुरोध छ।
यसलाई कन्टिन्युटी दिने हो भने यो बहुत ही राम्रो कुरो हो। यो हाम्रै कन्ट्रीमा होइन, बाहिर पनि छन्, तर कन्टिन्युटी हुनु पर्यो। अब लास्ट इयर त पहिलो साल थियो, यसपालि जसरी ठिक छ 20 लाख रुपियाँ बजेट विनियोजित गरेको छ, यो बढ्दै जान्छ, केही छैन, हाम्रो देशमा पैसाको कमी आफ्नो ठाउँमा छ। तर जसरी एउटा माइनर लियो हो त्यसलाई कम्प्लिट गर्ने त्यो सिद्धान्तमा, त्यसपछि तपाईँले प्रत्येक क्रपले के लगाउँछ यो गर्ने हो भने, कन्टिन्युटी दिनु हो भने बहुत ही राम्रो व्यवस्थापन कार्यालयहरूको लागि। र हामी एउटै एउटै क्यानल समात्दै गयो भने प्रत्येक साल त्यो बहुत आगामी दिनमा यसको प्रतिफल राम्रो आउँछ। हाम्रा किसान एक कोदालो पनि माटो हाल्न चाहँदैन। अब त्यो बर्सातको बेलामा माटोको नहर चाहिँ म्याक्सिमम् भत्कैकै हुन्छ। अब यहाँ तपाईँको 40 भने नि 37,000 हेक्टर कहाँ कहाँ आँखा पुग्छ। त्यो समिति भयो भने तुरन्त रिपोर्टिङ पनि आउँछ, किनभने त्यहाँ समिति छन्, रिपोर्टिङ पनि आउँछ र तुरन्त तपाईँको मर्मत पनि गर्न सकिन्छ। हामी यहाँबाट भन्ने बित्तिकै समितिले गर्दा नहर चलाए हुन्छ, त्यसपछि हामी पनि पुगेका हुन्छौँ। त्यो समिति चाहिन्छ व्यवस्थापन कार्यालय। नारायणी सिँचाइ व्यवस्थापन कार्यालयका हाम्रा उपभोक्ताहरूलाई म के भन्न चाहन्छु भने, जहाँ समिति छैन जुन जुन ब्लकमा, त्यहाँ चाहिँ एज ए किसान, विशुद्ध किसानको उसले समिति बनाउनतिर लाग्नु पर्यो सबैजनाले। समिति भएन भने अहिले पनि उनीहरूले भोग्नु भएको छ, मेसेजै आउँदैन अफिससम्म, उहाँहरूको काम पनि ढिलो हुने, अफिसको पनि आँखा नजाने, बजेट पनि हाम्रो थोरै भएकोले हामीले प्राथमिकतामा पर्न नसक्ने। त्यसैले र जसरी हामीले यति मेहनत गरेर नेपाल सरकारले उहाँहरूको ब्लकमा खेतसम्म पानी पुर्याइदिरहेछ, त्यो हिसाबले इमान्दारीको हिसाबले पनि उहाँहरूले पनि समयमै सिँचाइ सेवा शुल्क बुझाइदिनु पर्यो। किनभने त्यो सिँचाइ सेवा शुल्क उहाँहरूले बुझाउनु भयो भने त्यही पैसा फर्केर फेरि मर्मत सम्भारको लागि उहाँहरूकै घरमा पुग्छ। त्यसैले एज ए जसरी म कहाँ आउनुहुन्छ, म भन्छु उहाँले कतिजनाले समिति छैन अनि खोइ माग्न जानुभयो तपाईँहरू, तपाईँको घरमा विद्युत पुगाइदिएछ विद्युत प्राधिकरणले, मिटर जडान गरिदिएछ, पैसा माग्न घरमा आउँछ कि तपाईँ जानुहुन्छ? त्यो इमान्दारिता छ भने त अफिसमा आएर पनि बुझाउनु पर्यो, मैले यति खेत पठाएको छु, निर्धारण पनि नेपाल सरकारले अहिलेसम्म नेपालभरिको लागि गरिसकेका छैन, त्यो पनि हुनु पर्यो। तर तपाईँहरूले आफै निर्धारण गर्नुभएको सिँचाइ सेवा शुल्क प्रति कट्ठा प्रति क्रप, त्यो त इमान्दारीका साथ बुझाइदिनुहोस्। या हामीलाई खबर गर्नुभयो भने किसानहरूले हामी तपाईँको घरमा पुगिदिन्छौँ, कुनै एउटा स्कुलमा गाउँपालिकामा कहीँ गएर बसेर, त्यो भइरहेको छैन तराईमा। तर म यहाँ नारायणी सिँचाइ व्यवस्थापन कार्यालयका उपभोक्ताहरूलाई के भन्न चाहन्छु भने समिति छैन भने समिति बनाउनतिर जाउँ, यो कार्यालय हरदम सहयोग गर्न तयार छ। र तपाईँहरू पनि जसरी सिँचाइ सेवा उपलब्ध गर्नुभएको छ, सिँचाइ सेवा शुल्क पनि टाइममा बुझाइदिनुहोस्, यति म भन्न चाहन्छु तपाईँ टेलिभिजन प्रोग्रामको माध्यमबाट।
47 वर्ष पुरानो नारायणी सिंचाई प्रणालीका अधिकांश संरचना जीर्ण भइसकेका छन्। सम्झौता मुताबिक पानी प्राप्त भएको छैन। हेड रेगुलेटरको सञ्चालन जिम्मा पनि भारतीय पक्षसँग छ। वर्षेनी नदी कटानले नहरमा क्षति पुर्याइरहेको छ। कृषक उपभोक्ताले बनेका संरचनाको अपरत्व ग्रहण नगर्नाले नहर क्षतविक्षत छ। समितिको सक्रियता न्यून छ। एक त संरचनाको बुढ्यौलीपन, त्यसमा पनि यतिका समस्या र चुनौती। अब साँच्चै सोच्ने बेला आएको छ। सबै ब्लक समितिको निर्वाचन गरौँ, समयमै सेवा शुल्क तिरौँ र उपलब्ध पानीको अधिकतम प्रयोग गरी खाद्यान्नमा आत्मनिर्भर बनौँ, हाम्रो यही आग्रह छ।
साना साना पानीका मुहानहरू क्रमशः सुक्दै गएका छन् भने खानेपानी र सिँचाइका स्रोतहरू सुक्खा भइरहेका छन्। ठुला ठुला खोलाहरूमा समेत पानीको बहावमा हाहाकार भई कमी आइरहेको छ। घना आबादीमा रहेका क्षेत्रहरूमा भूमिगत सतह घट्दै इनारहरू सुक्खा भइरहेका छन्। यसबाट खोला फर्काएर सिधा खेतमा पानी लानका लागि बनेका सिँचाइका नहरहरू समेत खेतीको लागि आवश्यक समयमा समेत पानी सञ्चालन गर्न नसकेर च्यातिएर थोत्रो भई धुजा धुजा भएका छन्। सोच्ने बेला भएको छ, पुरानो तरिकाबाट खेती गर्ने परम्परा अब हामीले त्याग्नुपर्छ। सिँचाइ क्षेत्रमा मौसम परिवर्तनको प्रतिकूलबाट हुने नकारात्मक असरबाट उत्पादनमा ह्रास हुन नदिन प्रविधि तथा पूर्वाधार विकासको प्रयासको थालनी होस्, हाम्रो यही शुभकामना। दर्शकवृन्द, यहाँहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? यो कार्यक्रमप्रति कुनै सल्लाह, जिज्ञासा, सुझाव भए हामीलाई सेयर गरिदिनु होला। आगामी कार्यक्रममा तपाईँहरूको सुझाव सल्लाहलाई समेटेर परिमार्जनसहित अझ परिष्कृत रूपमा पस्कने कोसिस गर्नेछौँ। हस्त, यो कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता राजेन्द्र कुमार थापा लगायत यो टेलिभिजन कार्यक्रममा संलग्न हुने सम्पूर्ण प्राविधिक साथीहरूलाई समेत बिदा दिनुहोस्। हस्त,